आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा राज संस्था फर्काउन भन्दै अहिले विभिन्न प्रदर्शनहरू भइरहेका छन्। पछिल्ला दिनमा राज संस्था फर्काउने समूहहरूको उल्लेख्य वृद्धि पनि भइरहेको देखिन्छ। नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि हिन्दू राज्य र राज संस्था फर्काउनु पर्ने भनेर वैचारिक अभियान चलाइरहेको छ। आज मैले यो पार्टीले यही अभियान अन्तर्गत आज काठमाडौँको बल्खुमा एउटा जनप्रदर्शन पनि गर्दैछ। आज मैले राप्रपाको राज संस्था फर्काउने अभियान के हो भन्ने बारेमा उक्त पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य तथा लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयलाई सोध्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू राजा फर्काउने अभियानमा हुनुहुन्छ,
राजा फर्काउने भन्दा पनि राज संस्थालाई पुनर्स्थापित गर्ने, यसरी भनौँ, पुनर्स्थापित गर्ने।
पुनर्स्थापित
हामी हाम्रो मुद्दामै हामीले 2062-63 सालपछि राजासहितको प्रजातन्त्र रहेन भने यो मुलुक रहन्न भनेर नै हामीले राज संस्थाका कुरा गरेका हौँ।
गरेका हौँ। राजा सहितको प्रजातन्त्र भएन भने यो मुलुक रहँदैन, यो तपाईँहरूको ठहर हो।
रहन्न, ठहर मात्रै होइन, अहिले त प्रमाणित हुँदै गयो नि त, अहिले प्रमाणित हुँदै गयो। किनभने म भन्दैछु, किनभने राजा नरहेपछि मुलुकमा राष्ट्रपति रह्यो होइन।
कसरी भनिदिनुहोस् त मलाई।
हामीले तिनवटा, अहिले चौथो राष्ट्रपति, एउटाले दुईवटा कार्यकाल खायो, अरू दुईवटा गरेर चौथो कार्यकालको राष्ट्रपति हामीले अहिले पाएका छौँ मुलुकले।
State of the head.
यो बिचमा राष्ट्रपति अभिभावक हुन सकेन। राष्ट्रपति एउटा दलको राष्ट्रपति भए, दल मात्र होइन, कहिले कहिले त दलभित्रको समूहको राष्ट्रपति भयो, जसले यदि सरकार आफ्नो दलको छ भने राति 12 बजे पनि हरेक लगेको विधेयकहरू चाहिँ लालमोहर लगाएर पठाउने, आफ्नो पार्टीको भएन भने त्यसलाई चाहिँ रोकेर राख्ने प्रवृत्ति बढेर गयो। र त्यति मात्रै होइन, चाहे राष्ट्रको हितको कुरा होस् चाहे राष्ट्रको अहितका कुरा होस्, यदि सरकारले लगेछ र सरकार आफ्नो छ भने त्यो चाहिँ पारित स्वीकृत गर्ने चाहिँ अवस्था सिर्जना भयो।
ल तपाईँको कुरा मैले
म त्यति मात्रै भन्दैछु। अब अभिभावक त झन् किन रहेन भने भर्खरै उपराष्ट्रपति होइन, हिजो कि अस्ति मात्रै फेरि माओवादीको चाहिँ उपाध्यक्ष चाहिँ हुनुभयो।
हुनुभयो,
भन्नाले के भने उहाँ अभिभावक होइन कि एउटा पार्टीको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ जानुभयो।
चाहिँ त्यहाँ जानुभयो।
हाम्रो भनाइ के हो भने राष्ट्रपति भनेको संविधानको संरक्षक हो र संविधानको संरक्षक चाहिँ अभिभावकको रूपमा हुनुपर्दछ, जो निष्पक्ष हुनुपर्छ।
भनेपछि राष्ट्रपतिले अभिभावकत्व ग्रहण गर्न सक्नु भएन भन्ने कुरा चाहिँ नि होइन।
त्यो त हामीले भन्दा तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्छ, विगतका घटनाहरू हेर्नु।
अनि म एउटा जोडौँ, तपाईँले राज संस्थाको कुरा गर्नुभयो।
हजुर
यो राज संस्था स्थापित हुनलाई करिब 300 वर्षको लामो इतिहास छ, 300 वर्षको इतिहास छ।
हजुर,
300 वर्षमा त्यसले एउटा संस्था आकरण गर्यो।
लगभग 300
तर 20 वर्षमा राष्ट्रपति चाहिँ 20 वर्षको अभ्यासमा मात्रै छौँ हामी राष्ट्रपतीय शासनमा, अनि 20 वर्षमा त्यसले आकरण गरेन, ऊ पनि त सिक्दै होला नि त भोलि, होइन?
होइन, यहाँ सुन्नुहोस् न, म भन्छु साँच्चै भन्ने हो भने राजाको शासन त 30 वर्ष त हो नि।
अभिभावकत्व ग्रहण गर्न शक्ति आर्जन गर्दै होला।
राजाको शासनको चाहिँ व्यवस्था भन्ने हो भने 30 वर्ष हो पञ्चायती व्यवस्था। त्यसपछि त संवैधानिक राजतन्त्र आयो। अब एक वर्ष चाहिँ राजा ज्ञानेन्द्रले आफ्नो हातमा लिएर फेरि म चुनाव गर्छु भनेर 31 वर्ष, जम्मा 31 वर्ष हो नि त होइन। 31 वर्षमै राजाले त्यत्रो काम गरेको राजालाई त काम गर्न सकेन, राजा यस्तो भयो भनेर चाहिँ उहाँहरूले राज संस्थालाई पाखा लगाउने काम गर्यो। 17-18 वर्ष भनेको धेरै हो। 17-18 वर्षमा एकजनाले पनि फेरि त्यो काम गर्न सकेन।
धानको चिन्ह परालबाट भने जस्तो तपाईँले सङ्केत दिनुपर्छ भन्ने कुरा त
त्यो मर्निङ सोच the days भन्छ नि, त्यही हो।
त्यही हो, होइन? अब भनौँ, तपाईँहरूले आज आन्दोलन गर्दै हुनुहुन्छ, अस्ति राज संस्था ल्याउने आन्दोलनमा या तिनकुनेमा
आन्दोलन भन्दा पनि आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन हो
प्रदर्शन हो, होइन? तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। यही प्रदर्शन गर्ने क्रममा अस्ति काठमाडौँको तिनकुनेमा चैत 15 गते विध्वंसात्मक आन्दोलन भयो।
भयो,
त्यसले गर्दा त्यो आन्दोलनप्रति नै विभिन्न कोणबाट क्रिया प्रतिक्रिया आक्रमण थुप्रै कुराहरू भइराखेका छन्, होइन?
छ भइरहेको छ।
भनेपछि तपाईँहरू पनि अर्कै हिंसात्मक गर्दै हुनुहुन्छ,
होइन, म तिनकुने घटनाको कुरा गर्छु। तिनकुने म पनि थिएँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र स्थापना गर्नलाई कुनै पनि दल समूह व्यक्तिले गर्यो भने सक्रिय सहभागिता जनाउने एकदम।
नैतिक समर्थन छ तपाईँहरूको जनाउने तपाईँहरूको संस्थागत निर्णय छ, होइन?
त्यो दिन जुन घटना भयो त्यो अत्यन्तै दुखदपूर्ण घटना हो। तर त्यो घटना किन घट्यो भन्ने सवालमा हामीले त्यसका त्यहाँ भएका घटनाहरूलाई चाहिँ हेर्नुपर्ने।
तपाईँ त्यसको चस्मदित गवाह हो?
म एकदम चस्मदित गवाह हो।
ल त्यसो भए भनिदिनुहोस् त अब।
हेर्नुहोस्, हामी त्यहाँ करिब करिब 11:30 11:45 बजे पुगेका थियौँ होइन। नेताहरूको आगमन चाहिँ नि 1:30 बजे हुने भन्ने हामीलाई जानकारी भयो। त्यसपछि त्यहाँ जुलुस आउने क्रम बढ्दै थियो। ब्यारिकेड एकदमै यो धेरै टाढा थियो त्यहाँभन्दा ब्यारिकेड। त्यसपछि त्योभन्दा अगाडि 3टा लेयरमा पुलिसको चाहिँ
सुरक्षा घेरा थियो।
सुरक्षा घेरा थियो र त्यहाँ के अरे यो प्रदर्शनकारीहरू आउँदै थिए होइन। त्यो खासै धेरै जम्मा भयो। उहाँहरूले जुन 3-4 हजार भन्नुभएको थियो त्यति बेलासम्म 3-4 हजारै जम्मा भएको थियो र त्यहाँ नारा जुलुस गरेर आएको थियो। कोही पनि भित्र आमसभा हुने स्थलमा कोही पनि गएका थिएनन् होइन। त्यति बेला अचानक 12:15 बजीतिर असु ग्यास हानियो, जबकि त्यहाँ कुनै किसिमको त्यस्तो गतिविधि भएको थिएन होइन। असु ग्यास त भनेपछि त असु ग्यास भनेको त लाठीचार्ज गरेर त्यसलाई चाहिँ उसमा लिन, नियन्त्रणमा लिन सकेन भने बल्ल असु ग्यास फाल्ने हो नि त होइन।
पानीको फोहराको पनि छ कुरा होइन?
होइन, त्यो त पछि अझ पछि छ होइन, त्यसरी फाल्ने हो नि त। तर न लाठीचार्ज भएको छ, न केही भएको छ, न त्यहाँ ब्यारिकेड तोड्ने प्रयास भएको छ। के भयो भने 12:30 बजीतिर अब मान्छे आउन अलिक बढी सुरु भयो। यता कोटेश्वरतिरबाट पनि, यता एयरपोर्ट साइडतिरबाट पनि जब मान्छे जम्मा हुन थाले, मलाई लाग्छ त्यो नियोजित थियो। के थियो भने त्यहाँ पचासौँ हजार मान्छे जम्मा हुन्छन् होइन। र त्यो दिन अर्को समाजवादी मोर्चाले पनि गरेको थियो र त्योभन्दा बढी त्यहाँ यो के अरे सङ्ख्या जम्मा हुन्छन्।
सङ्ख्या। तर अब तपाईँ चस्मदित गवाहसँग
यहाँ सुन्नुहोस्, गणतन्त्रवादीहरूले गरेको म भन्दैछु, गणतन्त्रवादीहरूले भन्दा बढी त्यहाँ जम्मा हुने देखेपछि यो नियोजित सरकारको नियोजित षड्यन्त्र रूप अनुरूप बिना कुनै लाठीचार्ज, बिना कुनै त्यहाँ चाहिँ जानकारी डाङ्ग असु ग्यास छोडिदिए।
तर त्यहाँ दुर्गा प्रसाई
पहिलो दुईवटा असु ग्यासको बेलामा म स्वयं पनि त्यो असु ग्यासबाट प्रभावित भएँ र त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ, अलिकति पर गएर बस्यौँ।
प्रभावित हुनुभयो।
त्यसपछि करिब करिब यहाँ सुन्नु 17-18वटा असु ग्यास चल्न थाल्यो। अब असु ग्यास चलिसकेपछि त स्वाभाविक रूपमा आक्रोशित हुन्छ नि त, जनता त आक्रोशित हुन्छ नि केही बिना कारण।
त यही कुरा, तर जुन दुर्गा प्रसाई त्यस दिन आन्दोलनको कमान्डर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ राजसी शैलीमा प्रवेश गरेपछि यो घटना भयो भनिन्छ नि।
म भन्दैछु त, म भन्दैछु हजुर, होइन, म भन्दैछु, होइन, गलत कुरा हो, म एकदम चस्मदित गवाह भन्दैछु।
तपाईँ चस्मदित भएपछि भन्नुहोस् है यो कुरा ल।
यहाँ सुन्नुहोस्, प्रहरीकै टाइमिङ म भन्दैछु, के अरे प्रहरीकै टाइमिङको चाहिँ पनि हेर्नुहोस् न के भनेको छ।
तपाईँ शान्त स्वभावको पनि मान्छे हो।
12:15 बजे हामीले असु ग्यास प्रयोग गऱ्यौँ, 1 बजेर कति मिनटमा दुर्गा प्रसाईको यसरी चाहिँ इन्ट्री भयो भनेर प्रहरी स्वयंले भनेको छ। त्यहाँ जब चाहिँ तपाईँको असु ग्यास फाल्न थाले, त्यसपछि ब्ल्याङ्क फायर त्यहाँ, त्यसपछि ढुङ्गामुढा हुन थाल्यो भएको, त्यसपछि असु ग्यास फालिसकेपछि स्वाभाविक रूपमा त्यो प्रतिक्रिया त हुन्छ आन्दोलनकारीहरूको, अलिअलि ढुङ्गामुढा हुन थाल्यो, ब्ल्याङ्क फायरहरू गर्न थाले। त्यसपछि त्यही सन्दर्भमा यता 1:15 बजीतिर नवराज सुवेदीहरू, डाक्टर प्रकाश चन्द्र लोहनीहरू, विक्रम पाण्डे लगायत नेताहरूको चाहिँ आगमन भयो। आगमन भएर उहाँहरू स्टेजमा जान मात्र खोजेको थियो, मञ्चमै हुन त यो प्रहरीले डिपफेक भनेको छ होइन, तपाईँले भिजुअल हेर्न सक्नुहुन्छ, एउटा मात्रै होइन, पचासौँ भिजुअल 50वटा कुनाबाट चाहिँ अहिले के अरे यो मोबाइलहरूमा भिजुअल आएको छ होइन। त्यहाँ चाहिँ मञ्चमा चाहिँ असु ग्यास छोडियो होइन। त्यही बेलामा ठ्याक्कै दुर्गा प्रसाईको इन्ट्री भयो र तेस्रो चरण, दोस्रो चरणमा फालिसकेपछि उसको इन्ट्री भयो र त्यो देखेपछि ऊ आक्रोशित भएको।
दोस्रो चरणमा असर ग्यास फाल्दा चाहिँ अँ अँ अँ
वास्तवमा त्यो गर्नुपर्ने जरुरी थिएन, तर हुनसक्छ ऊ कमान्डर म नै यो बेलामा अगाडि बढेन भने सबै भागाभाग हुन्छ भनेर उसले आफ्नो एउटा कमान्डरसिपको लागि उसले त्यो किसिमको गतिविधि त्यहाँ गरे होइन।
अँ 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 तर पनि आन्दोलनमा राजेश शैली गाडी लिएर आउने भनेको त्यो त राजाको भन्दा खतरा छ होइन?
यहाँ सुन्नुहोस्, होइन यस्तो छ नि त, गाडी त अब धेरै ठाउँबाट उसको पछाडि करिब करिब 20वटा जति गाडी थिए, उसको पछाडि करिब करिब 3-4 हजार जनसङ्ख्या थियो, जनता थियो।
अँ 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 तर त्यो कोटेश्वरमै जोडेर हिँड्दै आएको भए त।
उसले त्यो यहाँ सुन, म भन्दैछु, नियोजित रूपमा उसले त्यो के अरे पुलिसलाई त्यसरी गर्ने भए त त्यो भिड समेत ऊ आउँथ्यो होला नि त, ऊ आक्रोशित भएर गरेको घटना हो त्यो।
अँ अँ
त्यसपछि त यति दमन भन्ने कुरा त स्वयं प्रहरीको प्रतिवेदनबाट पनि थाहा हुन्छ कि कति असु ग्यास खोले, कति फायर खोले। तपाईँ भिडियोमा हेर्नुहोस्, यसरी ताकी ताकी जनतालाई ब्ल्याङ्क फायर त माथि गर्छ नि त, तर्साउने हो नि त, तर जनतालाई ताकी ताकी गोली हानियो। सबिन महर्जनको पनि हेर्नुहोस् भिडियोमा के छ, त्यति बेला शान्त छ, न कसैले ढुङ्गा मुढा गरेको छ, न कसैले केही गरेको छ, पुलिस एकतिर छ, जनताहरू बिस्तारै फर्कँदैछ। फर्केको अवस्थामा सबिन चाहिँ के अरे त्यो सडकमा चाहिँ रक्ताम्य भएर लडिएको छ।
भनेपछि सरकारले ज्या जति गरो भन्ने तपाईँहरूको कुरा हो होइन?
त्यो त सरकारकै प्रतिवेदनबाट थाहा हुन्छ।
अब मानवाधिकार आयोगले छानबिन गर्दैछ होइन?
हेर्नुहोस्, अब अहिले हुन त प्रहरी महानिरीक्षकको मैले नाम पहिलेदेखि सुनिआएको हो, भर्खरै आइजी हुनुभयो होइन, राम्रै प्रहरीमा नाम सुनिरहेको हो, तर त्यो दिन किन उहाँ चुक्नुभयो मैले यो बुझ्न सकेको छैन।
तपाईँ र मैले यो कुरालाई होइन
सरकारको दबावमा पर्नुभयो कि सरकारको प्रभावमा पर्नुभयो कि त्यो दिनको जसरी उहाँहरूले दमन गर्नुभयो र त्यो दमन लुकाउन जसरी उहाँहरूले झुटो बोल्नुभयो नि, त्यसले अहिले हेर्नुहोस् नेपाल पुलिसको जुन फेसबुक छ उहाँहरूले राखेको विभिन्न गतिविधिहरू हुन्छ नि, त्यसको तल कमेन्ट हेर्नुहोस्, 95% नेपाल प्रहरीप्रति अविश्वास व्यक्त गरेको छ।
भनेपछि अब राज्यले दमन गर्यो अस्तिको घटना, त्यसकारण तितर बितर भयो।
हो
तर आन्दोलनकारी पनि जति संयमित हुनुपर्थ्यो त्यति नभएको त देखिन्छ नि होइन?
होइन, हेर्नुहोस्, अब आन्दोलन भनेको त अहिले मात्र होइन, तपाईँले 36 सालको आन्दोलन देख्नुभयो होला, 46 सालको आन्दोलन देख्नुभयो होला, 46 देख्नुभयो होला, 62 63को आन्दोलन देख्नुभयो होला।
36 त छैन, 46 देखेँ मैले होइन?
हेर्नुहोस्, भिड आक्रोशित भएपछि आन्दोलनमा कसैले गोली चलाउँछ, कसैले टियर ग्यास चलाउँछ, कसैले लाठीचार्ज गर्छ भने मानवीय स्वभाव हो, मानवीय स्वभाव हो।
रिसमा कसैले बेत पढ्दैन भन्ने उखान त छ होइन, तर पनि त संयमितता हुनुपर्थ्यो नि होइन?
हेर्नुहोस्, होइन, संयमित त कस्तो हुन्छ भने आफूलाई परिसकेपछि थाहा हुन्छ क्या।
राजा राज संस्था ल्याउन लागिरहनु भएको छ होइन?
बाहिरबाट हामीले भन्दा संयमित हुनु पर्थ्यो, गोली हाने पनि थाप्नु पर्थ्यो होइन, असु ग्यास हाने पनि त्यसलाई पचाउनु पर्थ्यो भन्ने हो भने अब त्यो सरकारले त हेर्नुहोस् अझ दमन बढाउँदै लैजान्छ, किनभने यिनीहरू त चुप्लाएर बस्दो रहेछ भनेर होइन। र त्यसको साथसाथै म भन्छु, त्यसको साथसाथै अहिले के देखियो भने त्यहाँ चाहिँ सरकारले यता दमन गर्ने मात्रै होइन, घुसपैठ पनि गराएको भन्ने प्रमाणित चाहिँ हुँदै आएको छ।
अब भन्नु, अब त म तपाईँसँग अहिले कुरा गर्दा तपाईँले त आन्दोलनकारीको तर्फबाट बोलिरहनु भएको छ, म एउटा पत्रकारको तर्फबाट म के भन्छु यो घटनालाई भने मानवाधिकार आयोगले समिति नै बनाएर छानबिन, उच्चस्तरीय छानबिन सुरु गरेको छ, त्यसको प्रतिवेदन कुरौँ।
हजुर हजुर, होइन, के यहाँ सुन्नुहोस्, म होइन, एउटै प्रमाण म भन्छु, हामीले के भनेका छौँ भने उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर।
तपाईँहरू आन्दोलनकारी कति दोषी, सरकार कति दोषी होइन?
हामीले लुकाउनु खोजेका छैनौँ, हामीले हाम्रो मान्छे राख पनि भनेका छैनौँ।
तपाईँहरूको आयोगको मानवाधिकार आयोगको मात्रै आन्दोलन
हामीले मानव अधिकार त अब कस्तो मानव अधिकार हो भन्ने कुरा, मानव अधिकार आयोग त तपाईँले अझ हामीले भन्दा सञ्चारकर्मीले बुझ्यो।
होइन, त्यसलाई संवैधानिक अङ्ग हो, विश्वास गर्नुपर्छ भन्छ है फेरि म होइन
यहाँ सुन्नुहोस् न, म भन्छु अहिले संवैधानिक अङ्ग त अब नेपाल प्रहरी पनि त हो नि, होइन र?
होइन त त्यो त अब कार्यकारी होइन।
सिधा सिधा हेर्नुहोस्, त्यहाँ फोटो छ 2022को, 2017को, 2008को तपाईँको चाहिँ असु ग्यासको खोका भेटिएर त्यहाँ फोटो खिचेर जनताले चाहिँ फेसबुकमा हालेको छ। नेपाल प्रहरी के भन्छ, हामीले त्यस्तो असु ग्यास फ्याँकेको छैनौँ, होइन, गोली हान्छ झुकेर लागेको भन्छ। अब त्यस्तो प्रतिवेदन आयो भने त मान्ने कुरा।
ल अब मैले तपाईँलाई होइन,
त्यसकारण हामीले यहाँ सुन्नुहोस् न, हामीले के भनेका छौँ भने उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर भनेका छौँ नि त।
तपाईँहरूको माग चाहिँ मानवाधिकार आयोगको छानबिनले मात्रै पुग्दैन होइन, पुग्दैन होइन, उच्चस्तरीय न्यायिक आयोग तपाईँहरूको माग हो।
हेर्नुहोस्, होइन, त्यो मात्रै पुग्दैन, मानवाधिकारले मात्रै पुग्दैन, न्यायिक छानबिन आयोग गठन गर्नै पर्छ।
अब मलाई भनिदिनुहोस्, त्यो अब तपाईँको माग सरकारलाई दबाब, यो आजको आन्दोलनले पनि तपाईँहरूलाई दबाब पर्न सक्छ।
हामीले ज्ञापन पत्र पनि दिएका छौँ।
अब तपाईँहरूले आज प्रदर्शन चाहिँ तपाईँहरू बल्खुमा गर्दै हुनुहुन्छ, यो के आजै राजा ल्याउने गरी गर्दै हुनुहुन्छ कि वातावरण बनाउने गरी गर्नुभयो?
हजुर, होइन, यहाँ सुन्नुहोस् न, राप्रपाले पहिले नै घोषणा गरेको छ 26 गते हामी आमसभा गर्छौँ। हामीले विभिन्न मागहरू राखेर धेरै अगाडिदेखि नै हामीले वार्ता, होइन, एक वर्ष अगाडि हामीले प्रदर्शन, होइन, सब गर्दै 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 आयौँ र 26 गते आज हाम्रो प्रदर्शन हो, हाम्रो घोषणा सभा पनि हो र 7 गतेदेखि, यही वैशाख 7 गतेदेखि अनिश्चितकालीन हामी आन्दोलन चाहिँ सुरु हुन्छ।
ए 7 गते तपाईँहरूको आन्दोलन गर्दै हुनुहुन्छ। ए तपाईँहरूले आउँदो 7 गतेदेखि, आउँदो 7 गतेदेखि पहिला गणतन्त्रवादीहरूले पनि राज संस्था फ्याल्ने बेला 7 गतेबाटै निर्णायक आन्दोलन सुरु गरेका थिए।
हो, हाम्रो निर्णय त्यो छ, अब आउने वैशाख 7 गते। होइन, अब त्यो त कति गते मलाई याद छैन।
आज तपाईँ र म वार्ता गरिरहँदा 46 सालमा जनआन्दोलन दिवस पनि भयो।
हजुर,
आज तपाईँहरूले आजैबाट सुरु गर्नु भएको छ।
हो,
यो डेट संयोग परेको कि परिवर्तन?
होइन, हामीले आजबाट सुरु गरेका छैनौँ, आजबाट सुरु गरेका छैनौँ। हामीले योभन्दा अगाडि कोण सभा, हाम्रो विभिन्न विरोध सभा, ठाउँ ठाउँमा जिल्ला जिल्लामा मोटरसाइकल र्याली।
अनि तपाईँहरू आज बल्खु किन पुग्नुभयो? तपाईँहरूको यता
यो त सरकारको दमन हो, सरकारको दोस्रो दमन है। समाजवादीले भृकुटी मण्डलमा गर्नुहुने 24 गते आम जनता पार्टीले भृकुटी मण्डपमा गर्नुहुने तर राप्रपाले गर्न नहुने। हेर्नुहोस्, फेरि 22 गते हामीले के अरे निवेदन दिइसकेपछि त्यति बेला स्वीकृति दिने होइन, अहिले आएर चाहिँ फेरि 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 सरकारको दबाब र प्रभावमा त्यसलाई चाहिँ बल्खुमा सारियो।
तर यसमा चाहिँ म भन्दैछु,
हाम्रो हिंसात्मक गतिविधि नगर्ने हाम्रो चाहिँ सोचाइ भएको हुनाले ल ठिक छ हामी बल्खुमै गर्छौँ भनेर गरे होइन भने हामी त्यही के अरे भृकुटी मण्डपमा प्रदर्शन गर्न सक्ने शक्ति त हामीसँग छ नि। हामी भिडन्त चाहेनौँ, हामी अहिले भिडन्त चाहिरहेको छैनौँ।
अब सरकारले भनेको छ है, अहिले सरकारले भनेको छ शिक्षकहरू 81 काठमाडौँ आए, बानेश्वरदेखि बबरमहल उनीहरूले आन्दोलन गरिरहेका छन्।
शिक्षक कहिलेदेखि आएको?
म तपाईँलाई 2 दिन अर्को भन्दैछु।
हजुर,
त्यसपछि रत्नपार्क एरियामा लघुवित्त सहकारी पीडितहरूले पनि त्यो एरियामा बसेर आन्दोलन गरिरहेका छन्। त्यसकारण तपाईँहरूलाई चाहिँ सुरक्षित ठाउँमा आन्दोलन गर्नका लागि बल्खु लग्यो भन्ने उनीहरूको कुरा मैले तपाईँलाई यो पेस मात्रै गरिदिएको है, फेरि यो पेस यो वक्तव्य।
म होइन म त्यो म तपाईँलाई यसैमा भन्छु, म भन्छु यहाँ सुन्नु, शिक्षकको आन्दोलन 22 गतेभन्दा अगाडिदेखि नै हो होइन। अनि लघु पीडितको त महिनौ भइसक्यो होइन। पहिला पनि हामी तिनकुनेमा हाम्रो सभा थियो, लघुवित्तले त्यति बेला पनि कार्यक्रम गरिरहेको थियो, समाजवादीलाई दियो त। त्यसपछि तपाईँको यहाँ सुन्नुहोस्, आम जनता पार्टीलाई पनि दियो होइन।
भनेपछि तपाईँहरूलाई यो पनि एउटा आग्रह राख्यो सरकारले।
24 गते आम जनता पार्टीले भृकुटी मण्डपमा गरेको छ, त्यति बेला लघुवित्त थिएन।
भनेपछि
यहाँ सुन्नु, लघुवित्तको चाहिँ
त्यति बेला यहाँ शिक्षकहरू थिएनन् भन्ने तपाईँको तर्क होला होइन?
शिक्षकहरू थिएनन्। अनि हामीले शान्ति
भने सरकारहरूले तपाईँलाई दमन गर्यो,
दमन गर्यो एकदम हो, एकदम।
तपाईँको भाषा यो। तपाईँहरूले प्रतिरोध गरेर ती कार्यक्रम गर्नुभएको ए शान्तिपूर्ण गर्न चाहनुहुन्छ तपाईँहरू होइन?
हामी हिंसात्मक चाहँदैनौँ अहिले, शान्तिपूर्ण, हामीले शान्तिपूर्ण तरिकाले नै यो सरकारलाई हाम्रो कुराहरू राख्न चाहन्छौँ। भोलि पनि हाम्रो आन्दोलन शान्तिपूर्णै हुन्छ। अब दमन गर्यो, अत्याधिक रूपमा दमन गर्यो भने त तपाईँले भने जस्तै रिसमा भेद पडिँदैन। हेर्नुहोस्,
भनेपछि आन्दोलन हिंसात्मक हुन्छ, यसको हिंसात्मक बनाउने कि शान्तिपूर्ण बनाउने बल चाहिँ सरकारको कोखमा छ।
ओ हामीले सुरुदेखि यो भनिरहेका छौँ। जस्तै फागुन 25 गते राजाको सवारी हुँदा पोखराबाट काठमाडौँ कति मान्छे थियो हेर्नुहोस् त, कति शान्तपूर्ण भयो। सरकारले केही दमन गरेन नि त त्यहाँ होइन। दमन नगरेपछि त शान्तिपूर्ण हुन्छ। यो हेर्नुहोस्, कुनै पनि
भनेपछि तपाईँहरूको आफ्नो आवाज राख्ने स्पेस, शान्तिपूर्ण ढङ्गले आवाज राख्ने स्पेस दिनुहोस् भन्ने तपाईँहरूको माग हो होइन?
हामी राख्छौँ हो, तर त्यहाँ घुसपेट गराउने, त्यहाँ दमन गर्ने क्रियाकलाप भयो भने त स्वतः हिंसात्मक हुन्छ।
तर तपाईँलाई एउटा कुरा चाहिँ के छ भने तिनकुनेको घटना हुँदा चाहिँ होइन, तपाईँले भन्नुभयो हामी राप्रपाको पनि त्यो आन्दोलन कमान्डरप्रति केही विमतिहरू नेताहरूका सार्वजनिक भएको छन्, त्यो आफ्नो ठाउँमा छन्।
त्यो आफ्नो ठाउँमा छ, आयोजना चाहिँ हाम्रो होइन
तर कमान्डरको आफ्नो चरित्रका कारण पनि त्यो आन्दोलन चाहिँ त्यो हुन पुगेको कि त कति समीक्षा गर्नुभएको छ कि छैन?
होइन होइन। त्यो चरित्रभन्दा पनि के हो भने यहाँ सुन्नुहोस्, होइन त्यो त त्योभन्दा अगाडि नै पचासौँ सयौँ चाहिँ राउन्ड चाहिँ आँसु ग्यास किन फाले त?
दुर्गा प्रसाईजीको जुन सार्वजनिक छवि छ नि होइन,
मञ्चमै आँसु ग्यास किन फालेको? नेताहरू मञ्चमा बसेर राष्ट्रगान मात्रै सुरु भएको थियो, उनी त्यसलाई डिपफेक भनिरहेछन्। प्रहरी झुट बोल्दाखेरि पनि थाहा हुन्छ, आफूले गल्ती गरेपछि गल्तीमाथि मान्छेले झुट बोल्ने हो के, गल्तीमाथि झुट बोल्ने।
तर झुट लुक्दैन, झुट कहिले लुक्दैन।
म भन्छु झुट बोलेको छ, राष्ट्रगान भएको छैन, त्यहाँ मञ्चमा आँसु ग्यास फालेको छैन भने तपाईँले भिडियो हेर्नुहोस्, आँसु ग्यास मात्रै होइन मञ्चमै पुगेर लाठीचार्ज गरेको छ, भिडियोहरू हेर्नुहोस् होइन। डिपफेक भनेर भनिएको छ, डिपफेकलाई एउटा भिडियो त कसैले बनाएर, 50वटा भिडियो त मोबाइलबाट आएको भिडियो त डिपफेक हुन सक्दैन नि। प्रहरी मारिँदैछ के भन्छ, अब म्याद सकेको आँसु ग्यास फालिएको छैन भने उहाँले फाल्दा म्याद नसकिने अनि त्यहाँ झर्दा म्याद सकिने हुन्छ।
अब अर्को कुरा जो पत्रकार त्यहाँको देहावसान भयो, उहाँको आन्दोलनकारीप्रति तपाईँहरूको सोधिएको छ।
हो, त्यो दुखद कुरा हो,
अब केही मान्छेहरू समातिँदैछन् होइन, त्यहाँ एउटा नकाबधारी मान्छे धरिएको फुटेज आएको छ होइन, सँगै जेनिक कुँवर पनि हुनुहुन्छ, उहाँ हिजो समातिनु भयो।
होइन, त्यो दुखद कुरा हो, त्यो खुल्दैछ हेर्नुहोस्, हो त्यो यहाँ सुन्नुहोस्, त्यो खुल्दैछ। एनीकोर हिजो पक्रिनु भयो, म यो बारे पनि भन्छु तपाईँलाई।
अब सायद रहस्यहरू खुल्दै आउलान् है, रहस्यहरू खुल्दै आउलान् होइन।
यहाँ सुन्नुहोस्, यो दुखद घटना हो, यसमा पनि होइन
तर तपाईँहरूमाथि एउटा चार्ज चाहिँ के लाग्यो भने पत्रकार तपाईँहरूको आन्दोलनमा मरेको है, त्यो एउटा गम्भीर चार्ज चाहिँ तपाईँहरूमाथि लाग्यो नि होइन, त्यसको आँसुले रगतले तपाईँलाई पोल्न चाहिँ सक्छ नि फेरि, हेर्नुहोस् है होइन, होइन।
त्यो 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 घटनाले त अलिकति छ त्यो मान्छौ, तर यहाँ सुन्नु, सत्य पोल्दै पोल्दैन, सत्य खुल्छ। हेर्नुहोस्, एक दिन सत्य खुल्छ, सत्य खुल्दैछ नि। 15 गतेको आन्दोलनपछि 15, 16, 17सम्म यो सुई हामीतिर फर्केकै हो। तर यहाँ सुन्नुहोस्, म भन्छु तपाईँलाई, होइन म तपाईँलाई होइन, यहाँ सुन्नुहोस् न, म तपाईँलाई भन्छु पत्रकार, यहाँ सुन्नुहोस् न, पत्रकार सुरेश रजकको बारेमा बिस्तारै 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 खुल्दैछ त होइन।
अब मैले यो कुर्सीमा बसेर तपाईँलाई पनि दोषी, तपाईँहरूको आन्दोलनकारी पनि दोषी, अनि प्रहरी पनि दोषी भन्दिनँ। मानवाधिकार आयोगको प्रतिवेदनको कुरा पनि ल्याउने भएँ, मैले कुरा गरेँ। अब उच्च न्यायिक आयोग माग गर्नुभयो, त्यसमा तपाईँलाई नैतिक समर्थनै भयो मेरो होइन।
पटक पटक पत्रकारहरूले, पटक पटक त्यहाँ अरू मान्छेहरूले मान्छे छ माथि भन्दा पनि प्रहरीले डिनाइ गरेको छ होइन। त्यो कुरालाई उनीहरूले डिनाइ गरेर त्यहाँ चाहिँ खोज तलास गर्ने त्यति बेलासम्म त पुरै जलिसकेको थिएन नि त होइन।
त्यत्रो आगो दन्किएको त एकैचोटि होइन होला नि त, त्यत्रो बेरसम्म पछि बल्ल आगो दन्किएको छ। सुरेश रजकले मोबाइल चलाएर बसेको भिजुअलहरू आएको छ। त्यहाँ के भयो त? जसले गरे पनि त्यो दोषीलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ, त्यसमा हाम्रो मान्यता त्यही रह्यो।
अब मैले तपाईँलाई लाग्यो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, आज तपाईँहरूको जनप्रदर्शन छ होइन, 7 गतेबाट तपाईँहरूको अनिश्चितकालीन आन्दोलन सुरु गर्नुहुन्छ।
हजुर, हामी अनिश्चितकालीन आन्दोलन
तपाईँहरूलाई लाग्छ आन्दोलनको बलमा नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ?
अहिलेसम्म सबै चिज आन्दोलनको बलमै भएको छ भन्नुहुन्छ नि। मैले अहिले हेरिराखेको हुन्छु संसदमा अथवा बाहिर भाषण गर्दा के भन्छ भने चुनाव लड्नु छ, राजा आउनु छ भने निर्वाचनबाट आउनु भन्छ।
लड्ने, दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने, ल्याएर नाइरेटीमा राख्ने भन्नुभयो उहाँहरूले।
म तपाईँलाई आज भन्छु, यो देशमा जनताले चुनेको व्यवस्था भनेको पञ्चायती व्यवस्था मात्रै हो। किन फाले पञ्चायती व्यवस्था आन्दोलनबाट?
त्यो पनि राजाको आदेशमै ल्याएको हो।
जसुकैको आदेशमा होस् न, आन्दोलन त आन्दोलनबाटै आएको हो नि त। आदेश कसको भन्ने कुरा होइन, जनताको सम्पूर्ण भत्ताको कुरा गर्ने मान्छेहरूले यहाँ सुन्नुहोस्, म भन्छु हो, तर व्यवस्था परिवर्तन, यहाँ सुन्नुहोस्, जन्मसङ्ग्रह आन्दोलन होइन, जन्मसङ्ग्रह आएको म भन्दैछु त।
7 सालको परिवर्तन पनि आन्दोलनमै बलमा गरियो होइन। 36 सालको बहुदलको आन्दोलन पनि होइन, जनमत सङ्ग्रह पनि आन्दोलनकै बलमा गरियो होइन।
जन्मसङ्ग्रह भनेको जनताले मत दिएर चुनेको व्यवस्था यो देशमा पञ्चायती व्यवस्था मात्रै हो। अनि पञ्चायती व्यवस्था फाल्न उहाँहरू चाहिँ आन्दोलन गर्न हुने। 62-63 को आन्दोलनबाट नै गणतन्त्र स्थापना भएको, राजा फाल्न हुने। त्यो मात्रै होइन, राजाले नै पुनर्स्थापना गरेको संसदबाट राजालाई फ्याँकिएको हो नि। पछि त मोहर मात्रै लगाएको, मोहर मात्रै लगाएको।
त्यो त सत्य कुरा हो।
अर्को के भन्छ भने राजाको टिका लाउने दिन गयो भन्छ। 82वटा सांसद कसरी आएको माओवादीको? टिकै लाएर आयो होइन। उहाँहरूले गर्दा सबै चिज जायज हुने।
ए राजाले टीका लगाइदिएर 82 सांसद चाहिँ संसदमा छिर्नु भएको पहिलोचोटि
त के त अनि होइन त, राजाले पुनर्स्थापना गरेको सांसदमा आएको होइन उहाँहरू।
आएको त त्यो सत्य कुरा हो।
अनि उहाँहरूले गर्नु चाहिँ
राजाको घोषणा 11 गते घोषणाबाट संसद पुनर्स्थापना भयो, त्यसपछि उहाँहरू चाहिँ नै आउनुभयो।
त्यो पुनर्स्थापना 82जना भन्छ, राजाले टिका लगायो होइन, राजाले टिका लगाएर आएको होइन त्यो 82वटा नेकपा माओवादीको सांसदहरू।
त्यो त सत्य हो, सत्य कुरा हो त्यो होइन, त्यो कुरा सत्य हो होइन। भनेपछि तपाईँहरूलाई एउटा विश्वास चाहिँ के छ भन्नु?
त्यसकारण हाम्रो भनाइ के हो भने हामीले 62-63मा गणतन्त्र आइसकेपछि के भन्यो भने राजासहितको प्रजातन्त्र भएन, हिन्दू राष्ट्र पहिचानको रूपमा भएन, सङ्घीयता खारेजी भएन भने यो मुलुकको अस्तित्व सङ्कटमा पर्छ भन्यो हामीले।
म अहिले आउँछु तपाईँलाई आज म एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
तपाईँ कलाकार क्षेत्रको मान्छे, फिल्महरू थुप्रै निर्माण गर्नुभयो, हिरो हिरोइन थुप्रै उत्पादन गर्नुभयो, तपाईँलाई एउटा यस्तो लाग्दैन यो राजा ल्याउने आन्दोलन चाहिँ मैले चाहिँ जीवन्त एउटा अभिनय गरिराखेको छु भन्ने लाग्दैन?
होइन, हेर्नुहोस्, राजा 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 यहाँ सुन्नु, म भन्दैछु, राजा मेरो लागि होइन, राजा मेरो लागि व्यक्तिगत मेरो लागि होइन, राजा आउने देशको लागि हो।
म तपाईँ यो तपाईँको व्यावसायिकतासँग जोडेर गरिरहेछु है यो कुरो, यो प्रश्न चाहिँ मलाई।
यिनीहरूले यो 17-18 वर्ष यो किसिमको लुटतन्त्र, यो किसिमको एकतन्त्र भन्छु म, होइन, र यो किसिमको चाहिँ जनतालाई वितृष्णा पैदा गर्ने क्रियाकलाप नगरेको भए 62-63मा हामीले राजाको कुरा गर्दा हाम्रो ज्यान खतरामा थियो, हाम्रो चाहिँ मान्छेहरू कुटिन्थे, हाम्रा मान्छेहरूलाई यहाँ सुन्नुहोस्, हाम्रो जोगाएर हिँड्यो भने हाम्रो मान्छेहरू चाहिँ तपाईँको कालो मोसो दलाई खायो होइन, कतिपय नेताहरूले राप्रपा गठन गर्न जाँदाखेरि कुटाइ खाए।
तपाईँहरू ज्यान जोगाएर हिँड्नुभयो त्यति बेला?
तर आज राप्रपाको एजेन्डा चाहिँ हरेक युवाहरूमा, हरेक घर घरमा, हरेक चोक चोकमा, हरेक टोल टोलमा छलफलको बहसको विषय बन्यो नि त। आज हेर्नुहोस् कस्तो विडम्बना छ, यो देशको ठुलो पार्टीको अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको नाम लिएर कसैले चाहिँ भन्यो भने देश छोड भन्ने नारा लागेको छ।
समर्थक विरोध पनि छन् उहाँका होइन।
हेर्नुहोस्, समर्थन विरोध होइन, मैले भने नि तपाईँलाई यो 18 वर्षमा राप्रपाले हिजो राज संस्थाको कुरा उठाउँदाखेरि पिटाइ खाने, जीवज्यानको असुरक्षा हुने अवस्थाबाट आज उहाँहरू डराउनु परिरहेको छ भनेपछि कस्तो किसिमको चाहिँ व्यवस्था उहाँहरूले ल्याउनु भएको रहेछ, यसबाट प्रमाणित भयो नि त यो।
तर जनमतले चाहिँ तपाईँहरूलाई फेरि उहाँहरू कमजोरै भइसकेको होइन, भोलि जनमत उल्टिन्छ त्यो कुरामा त मैले भनिनँ होइन।
होइन, जनमत होइन, यो होइन, जनमतको त केही कुरै गर्नु परेन। जनमत भनेको त बङ्गलादेशको हेरे पुग्यो हो।
होइन,
6 महिना अगाडि चुनाव हुँदा प्रचण्ड बहुमतबाट जितेको शेख हसिना 6 महिनापछि देश छोडेर जानु पर्यो।
तपाईँहरूलाई लाग्छ नेपालमा पनि त्यही परिस्थिति निर्माण हुन्छ अथवा तपाईँहरू त्यही परिस्थिति निर्माण गर्न उद्यत हुनुहुन्छ?
हामी नहोस् भन्ने चाहना राख्छौँ, हामी नवीन समझदारीको कुरा गरिरहेका छौँ।
तपाईँहरू त्यसका लागि काम गरिरहनु भएको छ? यो के हो नवीन समझदारी चाहिँ मलाई भन्नु, तपाईँहरूको एउटा शब्द।
नवीन समझदारी भनेको राजा सहितको प्रजातन्त्र। हेर्नुहोस्, राजादेखि लिएर यो संविधानमा नअटाएको, अहिलेसम्म विप्लव यो संविधानमा अटाएको छैन होइन। मधेसी दलहरूले यो संविधान जलाएको छ, आम जनता पार्टीले यो संविधान खारेज गरौँ भनेर हिँडेको छ होइन। यी सबैलाई अटाउने गरिकन होइन एउटा चाहिँ नयाँ व्यवस्था कायम गरौँ।
नेपालीपनको व्यवस्था कायम गरौँ।
भनेको के हो?
हामीले के भनेछौँ भने कार्यकारी प्रधानमन्त्री कायम गरौँ, अभिभावकको रूपमा राजालाई, राज संस्थालाई चाहिँ अभिभावकको रूपमा चाहिँ स्थापना गरौँ।
ल्याख्यौँ। तपाईँहरूले एउटा क्लियर गरिदिनुहोस् न, तपाईँहरू राजतन्त्रको पक्षधर हो कि राज संस्थाको हो?
हामीले क्लियर गरेका छौँ, होइन राज संस्था क्लियर।
यो चाहिँ क्लियर गरिदिनुहोस् फेरि आज एकदम यो कार्यक्रम मार्फत होइन।
हामी एकदमै स्पष्ट छौँ। हाम्रो पार्टीको मुटु भनेको हाम्रो विधान हो। हाम्रो विधानमा राज संस्थै छ।
राज संस्था छ होइन, कतिपयले चाहिँ भन्ने राज संस्था राप्रपाले अनि उहिले पञ्चायत गयो जस्तो होइन, तन्त्रको चाहिँ शासन ल्याउन खोजिरहेछ भन्ने कुरा छन् क्या तपाईँहरूमाथि।
राज संस्था सहितको म भन्छु होइन, त्यो त हेर्नुहोस्, हिजो म तपाईँलाई भन्छु हेर्नुहोस्, हिजो 46 सालमा आन्दोलन सुरु गर्नु अगाडि माग के थियो? आन्दोलन सुरु गर्नु अगाडि पञ्चायतको त्यो के अरे भातृ सङ्गठनहरू थिए नि, त्यसको रसिद काट्नु पर्थ्यो चुनाव लड्नलाई।
हजुर हजुर पर्थ्यो चुनाव लड्नका लागि, कुनै पनि निर्वाचन लड्नका लागि युवक सङ्घ अथवा के के सङ्घहरू थिए त्यसको सदस्य मात्रै राष्ट्रिय पञ्चायतमा चुनाव लड्न पाउँथ्यो।
हो त्यो हटाउँ भने हो, त्यति बेला मात्रै चुनाव लड्नु पाउँथ्यो। त्यति बेला त्यो हटाउँ भने हो नि त सुरुमा। त्यति बेला पञ्चायती व्यवस्थाले नमान्दा आखिरमा राजा संवैधानिक हुनु पर्यो क्या।
नमान्दा राजा संवैधानिक हुनु पर्यो।
त्यसकारण हेर्नुहोस्, जनताको बललाई, जनताको शक्तिलाई अहिले जसरी अहिलेको चाहिँ यो दम्ब सरकारको देखिएको छ नि, हुनसक्छ भोलि त्यो राजतन्त्रको कुरा आउनु पनि सक्छ हेर्नुहोस्।
शक्ति त अझै हुन्छ त्यो कुरामा होइन।
त्यसकारण के भनेपछि
ए अहिले राज संस्थाको मागलाई मागिएन पुरा गरिएन भने भोलि तन्त्रको शासन पनि आउन सक्छ भन्ने होइन।
भोलि हुनसक्छ नि त, जनता ओर्लिएपछि जस्तै बङ्गलादेशमा त्यही त भयो नि। बङ्गलादेशमा विद्यार्थीहरूको केही मागहरू होइन अनदेखा गर्दाखेरि, अनि त्यो अनदेखा गर्दाखेरि देश छोडेर भाग्नु पर्यो नि त।
आरक्षणसँग जोडिएको माग थियो जम्मा जम्मी। भनेपछि तपाईँहरू चाहिँ यो अब शक्तिहरूलाई किनारा लगाएर अगाडि बढ्ने हो कि मेलमिलाप वाला मेलमिलाप
हामी त मेलमिलाप, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार दल हो, हाम्रो आफ्नो विधान छ।
हो, सबैको अस्तित्व कायम गरेर राज संस्था छाता बनाउने, तपाईँहरूको कुरा राज संस्थालाई ल्याएर राजनीतिमा राख्ने अभिभावकको रूपमा होइन, जसले लालमोहर लाउने एउटा राइट्समा चाहिँ होइन।
यसको बस हामी कसैलाई निषेध गर्न खोजेकै होइन, अभिभावक रूपमा राख्ने बस एउटा चाहिँ के हो भनेपछि संविधानको संरक्षण गरोस्। हिजो गरे हो नि त राजा वीरेन्द्र संवैधानिक राजतन्त्र हुँदा राज संस्था भएर संवैधानिक राजा भएर बस्दा हजुर
अब यो तपाईँको नवीन समझदारीभित्र के यो 47 सालको संविधान बिउताउने हो कि त्यसले पुग्दैन?
47को मात्रै होइन,
अब
अहिलेका संविधानका राम्रा पक्षहरू के के छन् केलाउने र भोलि देशलाई राम्रो हुने के के हो त्यो समेत राखेर
कतिपय मान्छेहरू चाहिँ 47 को संविधान बिउताइदिए पुगिहाल्छ नि भन्ने छ।
होइन। यो त अब हेर्नुहोस्, एउटा अभियानमा जाँदाखेरि मान्छेको 10वटा कुरा हुन्छ होइन, तर अन्तिममा यदि वार्ताद्वारा होइन, वार्ताद्वारा यदि समस्या समाधान भयो भने सबैको त्यहाँ भावना समेटिन्छ। तर अब आन्दोलनैबाट चाहिँ उहाँहरू भाग्ने स्थिति भयो भने त जे पनि हुनसक्छ भोलि,
समेटिन्छ होइन। भनेपछि 19 सालकै संविधान पनि आउन सक्छ
होइन। के हुनसक्छ भनेर त भन्नै सकिँदैन नि।
भन्न सकिँदैन होइन।
जब जनताको बलले कुनै कुरा
तर मलाई तपाईँले आज यो कार्यक्रममा तपाईँ एउटा बौद्धिक पनि मान्छे हुनुहुन्छ, मलाई एउटा क्लियर के गरिदिनुहोस् भने गणतन्त्र आयो मुलुकमा करिब 70 वर्ष आन्दोलन भएको छ होइन। माओवादीको 17,000 भनिएका सहित हिसाब गर्ने हो भने बिसौँ होइन आन्दोलनमा शहादत प्राप्त गरेका छन् मान्छेहरूले होइन, भले ती विभिन्न रूपमा कतिपय ती शहादतप्रति मान्छेहरूका आफ्ना, तर अहिले तपाईँहरूको यो आन्दोलनकै बलमा राज संस्था फर्किने राजासहितको प्रजातन्त्र तपाईँहरूको भाषामा भन्ने, मलाई त्यो कुरामा चाहिँ तपाईँले कन्भिन्स गर्नु पर्यो।
60-65 वर्ष भयो। हिजो म तपाईँलाई कन्भिन्स एउटै गर्छु, हिजो एमाले र काङ्ग्रेसले होइन कति सालमा गणतन्त्र स्थापना गरिदियो यहाँ हेर्नुहोस् त, 46 सालदेखि 62 63 कति वर्ष भयो?
एउटा पत्रकारको रूपमा मैले तपाईँलाई जिज्ञासा राखेँ।
संवैधानिक राजासहितको व्यवस्थालाई यो विश्वको उत्कृष्ट व्यवस्था भने होइन एमाले काङ्ग्रेसले होइन। 10 वर्षको जनआन्दोलनपछि 62 63 आयो त, व्यवस्था परिवर्तन भयो नि त। भनेपछि अहिले त 17-18 वर्ष भइसक्यो। बरु अहिले जो यो 17-18 वर्षमा गणतन्त्र व्यवस्थामा जुन किसिमको विकृति होइन, जुन किसिमको लुटतन्त्र 46देखि 62 63मा त्यति पनि थिएन। त्यति नहुँदा नहुँदै त चाहिँ परिवर्तन भयो, गणतन्त्र आयो भने अहिले त यति वितृष्णा छ जनतामा होइन, त्यो त आउन होइन होइन होइन, यो जाडुको छडी होइन।
भयो भने हैन त्यो बिचमा राजा ल्याएर टपक्क नारायणी हिटीमा नागार्जुनको राजा ल्याएर राखिदिँदा समाधान हुन्छ?
तथापि मान्छेले यहाँ सुन्नुहोस् होइन, मान्छेले जहिले पनि के हुन्छ होइन, गलत गर्यो भने त भोलि जो पनि भाग्न सक्छ नि, गलत गर्यो भने जो पनि भाग्न सक्छ।
त्यसपछि फेरि राजै भागेर हिँड्नुपर्ने स्थिति हुने हो कि?
हिजो राजाले 62-63को आन्दोलनपछि सहज ढङ्गले आफ्नो अधिकार छोड्या हो नि त, आफ्नो राजगद्दी त्याग्या हो नि त होइन।
त्यो देखिएको छ, त्यो देखिएको छ है।
सहज रूपमा नछोडेको भए जे पनि हुन सक्थ्यो।
त्यति मात्रै होइन, परिस्थिति अर्को हुन सक्थ्यो, या त दमन भएर फेरि उहाँ नै स्थापित हुन सक्थ्यो, या देश छोडेर भाग्न सक्नु पर्थ्यो, भाग्नुपर्ने अवस्था आउन सक्थ्यो।
उहाँले आफूलाई म नारायण छोडिदिनँ भनेको भए परिस्थिति त्यहाँ बन्न पनि सक्थ्यो होला त्यो हिजोको कुरा होइन? भाग्नु पर्थ्यो।
मैले त्यसकारण भनेको अहिले सहज रूपमा यो आन्दोलनलाई कम आकलेर, यो मुद्दालाई कम आकलन गरेर अहिले दमन गर्ने अवस्था भयो भने देश छोडेर जानुपर्ने स्थिति आउन सक्छ।
अफगानिस्तान जस्तो हुन पनि सक्थ्यो। भनेपछि राष्ट्र संस्था फिर्ताको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको भए पनि यो आन्दोलन चाहिँ भुसमा आगो सल्के जस्तो भित्रभित्र बल्दै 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 गइसकेको छ भनेर होइन तपाईँ?
हजुर, त्यो त मैले तपाईँलाई अघि नै भनेन, 62-63मा राज संस्थाको मुद्दा लिएर जाँदाखेरि हामी कुटिने डर थियो, त्यही जनताले कुट्थे, त्यही जनताले कालो मसो दाइन्छ फुलमाल लाउन थाल्यो त नि।
अहिले तपाईँलाई फुलमाला लाउन थाले होइन?
अहिले एक आह्वानमा हेर्नुहोस् मान्छे जम्मा हुन्छ,
आऊ भनेपछि झन्डा बोकेर आउँछ होइन?
आउँछ। हेर्नुहोस्, पहिला जस्तो भन्नलाई हामी हिचकिचाउनु हुन्न।
अब तपाईँले यति भन्नुहोस्।
हेर्नुहोस्, म भन्छु, पहिला भन्नलाई हिचकिचाउनु हुन्न। यो बिचमा हामीले आमसभा गऱ्यो भने बसका बस हामीले मान्छे ओसार्नु पर्थ्यो होइन, बस हामीले व्यवस्था गरिदिनु पर्थ्यो, झन्डा हामीले व्यवस्था गर्नु पर्थ्यो। मैले अहिले भर्खरै लुम्बिनी प्रदेशमा मैले एउटा आमसभा गरेँ, अभूतपूर्व आमसभा भयो है। न बस न खालि त्यही मञ्च मात्रै हामीले व्यवस्था गरे हो, न आफै आयो वा झन्डा आफै लिएर आउँछन्, हेर्नुहोस् मान्छे आफै आउँछन्, म आफै चकित।
अहिले खर्च गर्नु पर्दैन, ए मान्छे आफै आउँछ वार वार। ए तपाईँलाई जनता जनमत चाहिँ दिएका छैन क्या, चुनौती लडिरहनु भएको छ।
अन्त बेला भयो नि त बल्ल त्यो जनमत भने त मैले अघि भने त बङ्गलादेशको उदाहरण तपाईँलाई दिएँ नि त। जनमत भनेको त तुरुन्तै पल्टिने हो, 11 दिनको आन्दोलन होइन, 19 दिनको आन्दोलन होइन यो के अरे गणतन्त्रमा।
हो हो हो, त्यो त हो।
अनि के त्यो
भरे तपाईँहरूलाई एउटा तपाईँलाई ल्याकत तपाईँहरूसँग के राख्नुहुन्छ भने हामी 7 गतेबाट जो आन्दोलन निर्णायक सुरु गर्दैछौँ त्यसको 10 पहिला जस्तो केही न केही नवीन समझदारीमा तपाईँहरू पुर्याउनुहुन्छ भन्ने कुरा हो।
हो हाम्रो ल्याकत, यहाँ सुन्नुहोस्, हाम्रो ल्याकत भनेकै जनताको बल हो। हामीले त्यसै यसलाई चाहिँ गर्ने भए त हामीले 62-63देखि नै यो आन्दोलन सुरु गर्थ्यौँ होला नि त।
बल्ल तपाईँहरूलाई अलिकति पाक्दै पाक्दै आयो यो होइन?
हामी होइन, हामीले जे भनेको थियौँ त्यति बेला यो व्यवस्थाले यो मुलुकलाई निकास दिँदैन। यहाँ सुन्नुहोस्, तर पनि हामी यो देशमा फेरि हिंसा चाहँदैनौँ। आलोचना समर्थन गर्दै, आलोचनात्मक समर्थन गर्दै हामी यही संविधानलाई प्रयोग गर्दै जनमत हामी चाहिँ निर्माण गर्छौँ।
तर तपाईँहरूले जति बेला निर्णायक शक्ति नभए पनि सशक्त शक्ति थियो संविधान सभामा, तर तपाईँहरूले त्यहाँ चाहिँ
हामी अहिले सशक्त थिएनौँ, कति थियो र त्यति बेला त दुईटा राप्रपा, यहाँ सुन्नुहोस् न, राप्रपा दुईटा, त्यही आवाजले गर्दा के भयो, यो परिवर्तनशील संविधान बन्यो नि त।
तर तपाईँहरूको आवाज चाहिँ जसरी पनि होइन, तर तपाईँहरूकै अहिले राजा चाहियो भन्ने नेताहरूले गणतन्त्रमा लाछाप लगाइदिए, नलाइदिएको भए पनि त त्यहाँ हुन्थ्यो भन्ने आवाज पनि उठिरहेछ क्या होइन?
गणतन्त्र, यहाँ सुन्नुहोस्, होइन अब होइन नलाइदिए पनि के हुन्थ्यो, कति थिए र त्यति बेला होइन, त्यो संविधान बनाउनलाई 30-32 जना 38 जना कति थिए, जबकि 601 जनाको ऊ थियो। भन्न खोजेको के हो भने यो गणतन्त्रलाई नै प्रयोग गर्दै हामीले जनमत सिर्जना गर्छौँ भने 17-18 वर्ष हामीलाई लाग्यो। अब जनमत सिर्जना, अब हामी खुला रूपमा हामीले यहाँ सुन्नुहोस्, हामीले
भनेपछि तपाईँहरू अहिले तपाईँहरू यो व्यवस्थामाथि धक्का दिने हैसियतमा पुग्नुभयो यति भनौँ अब
त्यो त देखियो नि त, पटक पटक देखिया छ अहिले त, हेर्नुहोस् पटक पटक देखियो नि।
होइन?
तिनकुनेकै चाहे जोसुकैले गरेको होस्, राजावादीले त गरे हुन्, त्यो तिनकुनेकै अवस्था पनि त भया हो त हो नि।
राजावादीले त गरे भयो,
सरकारले दमन गर्दैमा त्यो सकिएको थिएन नि त त्यहाँ, होइन?
थिएन होइन, भयो।
कर्फ्यू नै लाउनु पऱ्यो नि। पहिलो दिन कर्फ्यू लागेको साल इतिहासमा पहिलोपटक होला, आन्दोलनको पहिलो दिन कर्फ्यू लागेको। हेर्नुहोस् सरकार कति निरीह छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ।
अब तपाईँको कुरा गर्दा राज संस्था फर्किसक्यो, तपाईँसँग यहाँ मैले कुरा गरिरहँदा है तपाईँलाई त्यो आत्मविश्वास छ होइन?
होइन, फर्किसक्यो भन्नाले राष्ट्र संस्था, यहाँ सुन्नुहोस् न, अधिकार नभएको राष्ट्र संस्था त छ नि। आज राजा जहाँ जाँदा पनि जनताको गुहार, जनताले राजाप्रतिको विश्वास जे देखाउँछ नि, राष्ट्र संस्था त कहाँ गएको छ र? अधिकार पो राजसंस्था भयो, बस त्यति हो, त्यति हो।
त्यसलाई नारायणहिटीमा विराजमान गराउने कुरा गरेँ मैले। नारायणहिटीबाट जहाँबाट लगियो होइन, जहाँबाट लगेर नागार्जुन पुर्याइयो त्यहाँबाट फिर्ता ल्याएर होइन।
संविधानमा हामीले संविधान होइन, बस्न नाइटे बस्यौँ भयो, निर्मल निवास बस्यौँ भयो, नागार्जुन बस्यौँ भयो, संविधानमा चाहिँ हामीले त्यसलाई चाहिँ प्रवेश गराउन खोज्या हो।
अब हरेक राजनीतिक घटनाक्रममा राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति पनि कुरा हुन्छ भनिन्छ होइन।
हजुर, हो,
तपाईँको भनाइअनुसार राष्ट्रिय परिस्थिति निर्माण हुँदै गएको छ, नवीन समझदारीमा हामी पुग्नै पर्छ, पुर्याउँछौँ भन्ने तपाईँले अहिले आफ्नो चाहिँ नै तर्क दाबी पेस गर्नुभयो। अब मलाई भनिदिनुहोस् होइन, दिल्लीमा 12 बुँदे समझदारी भयो तपाईँहरूले भन्नुहुन्छ, त्यसकारण नेपालमा सहज ढङ्गले गणतन्त्र आयो भन्नुहुन्छ। यहाँ अन्तर्राष्ट्रिय परिस्थितिमै राष्ट्र संस्था ल्याउने बनेको हो?
होइन, हामीले त्यो अन्तर्राष्ट्रिय होइन, खुलेर म भन्छु, हामीले भोलि अन्तर्राष्ट्रियले सहयोग गर्यो भने त्यसलाई स्वागत गर्छौँ, तर हामी अन्तर्राष्ट्रियलाई हामीलाई ल्याइदेऊ भनेर हामी भन्न जाँदैनौँ।
खुलेर भन्नुहोस् है यो कुरा फेरि, अथवा तपाईँहरूले त्यो चाहनु भएको हो?
एक म भन्छु हामी गर्दैनौँ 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 गर्दैनौँ।
यति चाहिँ भन्नु, दिल्लीमा गएर सम्झौता गर्नुहुन्छ कि हुन्न तपाईँ? राज संस्था ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याउन दिल्ली,
हामी विदेशमा गएर गर्ने भए त राजाले, म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अब आशीर्वाद होला नहोला त्यो कसैले देखेको छैन।
गोरखपुर, सुन्नुहोस् है सुन्नु, गोरखपुरको पनि आशीर्वाद छ तपाईँलाई भनिन्छ।
राजाले हिजो विदेशीहरूको अफर स्वीकारेको भए यो देशमा गणतन्त्र आउँथ्यो, यो देशमा बहुदलीय व्यवस्था आउँथ्यो। राजाले छोड्दाखेरि नि के भनेको छ, जनताले चाहेपछि मैले छोड्ने हो होइन, जनताको नासो जनतालाई फिर्ता गर्ने हो र म यो देशमै बस्छु, जनताले जुन दिन चाहन्छ त्यो दिन म आउँछु।
नासो भन्ने प्रयोग छ त्यहाँ।
उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ। 17-18 वर्ष त उहाँ शान्तै बस्नुभयो त, नागरिक सरै बस्नुभयो त। र जहाँ जान्छ जब जनताले जब पुकार गर्न थाल्नुभयो, उहाँले त्यो के अरे फागुन 6 गते एउटा फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसरमा एउटा शुभकामना सन्देश व्यक्त गर्नुभयो नि त।
दोस्रो दिन एउटा वक्तव्य जारी गर्नुभयो।
त्यसबाटै यो गणतन्त्रको जग हल्लिएको महसुस भयो क्या। किनभने एकदम सामान्य रूपमा राजाबाट सन्देश के बक्स भएको छ भने मैले त्याग गरेँ, त्याग गरेको त उहाँहरूले नै स्वीकार्नुहुन्छ नि, राजा कारणले पनि गणतन्त्र आएको भन्नुहुन्छ उहाँहरू होइन। मैले त्याग गरेँ, न देश समृद्ध भयो न देशवासी सुखी भए, अझ पनि मैले कति त्याग गर्नुपर्छ, म त्याग गर्न तयार छु, तिमीहरू पनि त्याग गर, यदि नगर्ने हो भने मलाई साथ देऊ। राजाले नेपाली जनतालाई आह्वान गरे हो नि त। नेपाली जनता भनेको त ती दल, यहाँ सुन्नु न, म भन्छु, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, त्यो आह्वान त नेपाली जनता भनेको त दलहरू पनि नेपाली जनता हो नि, दलहरूलाई पनि आह्वान हो नि त।
अब एउटा कुरा भन्नु, नयाँ वर्षमै राजाको वक्तव्य आउने गर्छ, पहिला आउँथ्यो पहिला।
तर उहाँहरूले के सोध्नु, लौ बाबा राजाले त भोलि नै कु गर्ने हो कि पर्सि नै कु गर्ने हो कि भन्ने एउटा त्रासको मानसिकताले उहाँहरूले चाहिँ अस्तिको दमन गर्नुभयो।
अब एउटा कुरा क्लियर गरिदिनुहोस्, सरकार तपाईँहरूको माग सुन्न तयार भएन भने, जुन तपाईँले नवीन समझदारी भन्नुभएको छ एउटा शब्द, त्यसमा आएन भने के तपाईँहरू राजासहितको प्रजातन्त्रको अर्को समानान्तर सत्ताको पनि अभ्यास गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ?
होइन, त्यो त अब हेर्नुहोस्, आन्दोलनको स्वरूप के हुन्छ अहिले भन्न सकिँदैन।
भन्न सकिँदैन होइन?
हामी एउटा जिम्मेवार दल हौँ होइन, हामी शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू राख्दै जान्छौँ, हामी विभिन्न स्वरूपका आन्दोलनहरू गर्दै जान्छौँ। अब सरकार चाहिँ दमनमा उत्र्यो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, त्यति हो हाम्रो भनाइ, हाम्रो अरू केही पनि छैन। हामी हिंसात्मक चाहने भए त यहाँ सुन्नुहोस् न, हामीले हिंसात्मक चाहेको भए त 62-63बाटै हामीले सुरु गर्थ्यौँ होला नि होइन।
तर एउटा कुरा, तपाईँहरू चाहिँ राजा ल्याइरी छोड्ने,
माओवादीले पनि सुरुमा हिंसात्मक चाहिँ युद्ध सुरु गर्दा कति थिए र, त्योभन्दा बढी त राप्रपा थिएन। तर हामीले के भन्यौँ भने हिंसात्मक गतिविधिले यो देशलाई पार पाउने निकास लिँदैन, तर अब हुने कुनै पनि हिंसात्मक गतिविधिको जवाफदेही सरकार स्वयं हुनुपर्छ।
अब दुईटा, अब मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले अघि भन्नुभयो राजासहितको प्रजातन्त्र, अहिले लोकतन्त्र पनि भनिन्छ, संविधानमा धर्मनिरपेक्ष कायम गरिएको छ, सङ्घीयता ल्याइए राखिएको छ, प्रस्तावनामै छन् यी कुराहरू त होइन।
छ
तपाईँ राजा ल्याइरहँदा यो धर्मनिरपेक्ष हिन्दू पनि आउने हो सँगसँगै, हिन्दू सहितको हो तपाईँहरूको परिकल्पना,
होइन, सबै तिनटै मुद्दा जुन हामीले उठाएका छौँ, यहाँ सुन्नुहोस्, अनि एउटा सुशासनको कुरा हो।
अनि सङ्घीयता खारेज हो तपाईँहरूको मुद्दा।
हामीले के भनेका छौँ भने राजा अभिभावकको रूपमा रहनुपर्छ होइन।
बेलायती मोडल तपाईँहरूको होइन त?
हामीले राजतन्त्रको कुरा गरे होइन, राजा अभिभावकको रूपमा संवैधानिक रूपमा रहनुपर्छ, हिन्दू राष्ट्र पहिचानको रूपमा रहनुपर्छ। यो हिन्दूको कुरा त के छ भने त्यति बेलाका सांसदहरूलाई सोधे हुन्छ, उहाँहरू जब गाउँ गाउँ गएर संविधान बनाउनको लागि चाहिँ जनताको अभिमत बुझेर आए, यहाँ सुन्नुहोस्, हो बुझे बनेको छ भन्ने त उहाँहरूले स्वीकार्नुहुन्छ।
ठेलीमा त्यति बेला चारवटा विषयमा जनताको अभिमत विपरीत संविधान बनेको छ भन्ने कुरा चाहिँ भन्नुभएको छ। यहाँ आएर होइन काङ्ग्रेस नेता शङ्कर भण्डारीले पनि भनेको जान्नु भएको छ होइन?
भनेपछि जनताको अभिमत यहाँ सुन, धेरैले भनेको छ जनताको अभिमत उहाँहरूले मान्नु भएन, त्यसकारण जनताको अभिमत त्यहाँ लागू गर्नुपर्छ। सङ्घीयताले देश कस्तो अवस्थामा पुग्यो भन्ने कुरा हामीले बुझिसक्यौँ। सङ्घीयताको बारेमा स्वयं चाहिँ भर्खरै निर्वाचित अमेरिकाको राष्ट्रपतिले भनिदियो त यहाँ फ्रड गरे यहाँबाट पैसा लगेर भने होइन। र अर्को सुशासन, यी भएन भने यो देशको अस्तित्व रहँदैन।
अब
हाम्रो जस्तो देशमा ऋण लिएर होइन सङ्घीयतामा चाहिँ मन्त्री पाल्ने, मान्य पाल्ने, अब अधिकारै नभएको मन्त्रालयहरू स्थापना गर्ने। अहिले हेर्नुहोस् 26 खरब ऋण यही बिचमा बढ्या हो नि त होइन, यही बिचमा बढ्या हो नि त।
ल म तपाईँको कुरा माने, तपाईँ प्रजातन्त्रमा राजासहित हटाएर अगाडि बढ्ने त्यो आइडियोलोजी तपाईँहरूको भयो। अब जो मान्छेले यो देशलाई, जसले यो देशलाई हिन्दू राज्य नबनाउन आन्दोलन गरे, लगानी गरे, होइन, तिनले मान्छन्
आन्दोलन त गरेकै होइन नि, लगानी गरे हो होइन। अब जनताले भनेपछि मान्नु पर्यो नि त। हिजो पो जनतालाई एउटा के थियो भने, यहाँ सुन्नुहोस्, 62-63को आन्दोलनपछि जनतालाई एउटा विश्वास होइन गरे, जनताले भनौँ एकछिन भए पनि विश्वास गरे।
होइन, सङ्घीयताका लागि।
त्यसको साथसाथै माओवादीप्रति डर र त्रास थिए, त्यो त देखियो नि त। 64मा माओवादीले कति सिट ल्यायो हेर्नुहोस् त, होइन? त्यो रापताप थियो नि त, त्यो रापतापमा जनताले बुझेन, त्यो रापतापमा जनताले यो कुरा उठाउन सकेनन्। हामीले हिन्दूको लागि चाहिँ अभिमत दिएका थियौँ, खै भनेर सोध्न सकेनन्। त्यही आक्रोश, हामीले हिन्दू राष्ट्र भनेका थियौँ, तिमीहरूले हाम्रो अभिमतलाई लुकायौ, त्यो भनेका थियौँ, त्यो लुकायौ अभिमत, त्यसकारण हो यो सबै जोडिँदै जाँदाखेरि हामीले उठाएका मुद्दाहरू वास्तवमा सही हो भन्ने कुरा अब प्रमाणित भयो नि त।
ए हामीले सङ्घीयता चाहिँदैन भनेका थियौँ, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थियौँ, तिमीहरूले त्यो कुरो लुकायो। अब एउटा कुरा भन्नु,
म एउटा भन्छु हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ नि, साँच्चै भन्ने हो भने त प्रजातन्त्रवादी चाहिँ राजाहरू हो नि। म तपाईँलाई भन्छु हेर्नुहोस्, पञ्चायती व्यवस्थामा व्यवस्था विरोधीहरूले चुनाव लडेर जिते होइन, पद्मनाथ तुलाधर लगायतहरूले संसदमा पञ्चायती व्यवस्था विरुद्धमा मन्तव्य दिन्थे होइन, कहिले पनि रोक्नुपर्छ भनेर भनिएन। आज हेर्नु सभामुख के भन्नुहुन्छ, गणतन्त्रको विरुद्धमा बोल्न पाइन्न भनेर अन्तर्वार्ता दिन्छन्। के यही हो गणतन्त्र? हेर्नुहोस्, राजाले, म भन्छु
विचारको सम्मान भएन भन्ने तपाईँको कुरा।
राजाले त्यो जे भने हुनुहुन्छ कि प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जे भने तापनि जनताको अधिकारलाई कुण्ठित गर्नुहुन्न भन्ने हो मुख्य कुरा, त्यही होइन? राजाले हेर्नुहोस्, चाहे 7 साल होस्, 7 सालको राणा शासनबाट मुक्ति गर्नको लागि देशै छोडेर जान पनि राजा तयार भयो होइन। 36 सालमा आन्दोलन भयो, जनताको चाहना बमोजिम ल कुन व्यवस्था तिमीहरूलाई चाहिने हो ल चाहिँ छान भनेर राजा वीरेन्द्रले 36 साल जन्मसङ्ग्रह गर्दै होइन।
जन्म सङ्ग्रह भयो।
46 सालमा फेरि आन्दोलन भयो, ल ठिक छ संवैधानिक राजा तिमीहरूलाई चाहिने भने म संवैधानिक भएर बसिदिन्छु भन्ने होइन। 62-63मा आन्दोलन भयो, 19 दिन आन्दोलनमा कतिजना मरे, सङ्ख्याको आधारमा त केही होइन, त्योभन्दा बढी त अहिले नै भइसक्यो 18 वर्षमा हेर्नुहोस्। त्यति बेला ल ठिक छ जनताको नासो जनतालाई फिर्ता गर्छु, चाहन्छौ भने जुन दिन तिमीहरूले चाहन्छौ म आउँछु, नभए म राजगद्दी त्याग्न तयार छु भनेर त्याग्यो होइन। त्यो प्रजातन्त्रवादी कि अहिले एउटा प्रधानमन्त्री आफ्नो चाहिँ धरापमा पर्यो भने संसद विघटन गर्ने, पार्टी फुटाउने, उस्तै परे देशलाई बन्धक राख्ने प्रजातन्त्रवादी। हेर्नुहोस् आज यहाँ सुन्नुहोस्, राप्रपाले राजा कुरा उठाउँदा, राप्रपाले गणतन्त्र विरोधी कुराहरू अहिले गर्दाखेरि सहन नसकेर सभामुख जस्तो मान्छेले जसले संविधानलाई पालना गराउनु पर्ने हो, उहाँले के भनिरहेछ भने गणतन्त्र व्यवस्था विरोधी कुरा चाहिँ संसदमा गर्न पाइन्न भनेर चाहिँ यहाँ सुन्नुहोस् भनेर अहिले चाहिँ तपाईँको चाहिँ दिया छ ऊ के अरे अन्तर्वार्ता भने को प्रजातन्त्रवादी?
ल तपाईँलाई मैले तपाईँलाई आएँ अर्को, अब तपाईँले राजासहितको प्रजातन्त्र ल्याउने, हिन्दू राज्य हटाउने, सङ्घीयता खारेज
हजुर, हिन्दू राज्य ल्याउने, धर्मनिरपेक्ष हटाउने, हिन्दू राज्य ल्याउने, संहिता खारेजी गर्ने, सुशासन कायम गर्ने।
होइन, हिन्दू राज्य कायम गर्ने तपाईँहरूको होइन गरिरहँदा अर्को पक्षले यही कायम गरेर मुलुक त अब चरम द्वन्द्वमा फस्ने खतरा पनि त देखियो नि त होइन र?
होइन होइन होइन, अर्को चरण यहाँ सुन्नुहोस्, हिन्दू राष्ट्रको कुरामा त कोही पनि मलाई लाग्छ आम जनता जसले कलो खाए तिनीहरू बाहेक, तपाईँले भने जस्तै जहाँबाट लगानी लिएर आए तिनीहरू बाहेक आम जनता हिन्दू राष्ट्रको पक्षमा छ।
अथवा यो मुलुक अफगानिस्तान बन्दैन भन्ने अब के?
त्यो त हिजो संविधान बनाउँदा पनि त्यो देखिएको छ, अहिले पनि हेर्नुहोस्, अहिले पनि यही के अरे चाहिँ सत्ता पक्षका सांसदहरूले ठुलो भोल्युममा हिन्दू राष्ट्रको कुरा गरिरहेको छ।
तर मैले फेरि पनि होइन, यो हाम्रो भू राजनीतिक संवेदनशीलतामा रहेको मुलुक, सानो धेरै ठुला मुलुकदेखि लिएर अमेरिका, युरोपियनहरूको समेत हाम्रो चाहिँ चासो बढेको मुलुक।
हजुर हो,
तर तपाईँहरूले यो काम गरिरहँदा, तपाईँले एउटा चिज ल्याउँछु भनिरहँदा आइसकेको चिज जोगाउन खोज्नेहरूले पनि को द्वन्द्वमा मुलुक चाहिँ चरम द्वन्द्वमा फस्छ कि फस्दैन?
अनि त्यो त हेर्नुहोस्, मैले त्यो अघि नै भने नि त, 46 सालमा पनि आन्दोलन भयो, त्यहाँ पनि त थियो होला नि त, पञ्चायत समर्थक थिएन होला र, थिएन होला र, भयो त त्यहाँ।
मैले त्यति कुरा गरेर मैले कार्यक्रम टुङ्गाउँछु।
अनि त्यसपछि 62-63को आन्दोलन भयो, त्यहाँ पनि त संवैधानिक राज संस्था मान्ने मान्छे थियो होला त।
तपाईँहरू आवाजै उठाएर हिँडिरहनु भएको थियो, यो गर्नु हुँदैन भनिरहनु भएको थियो।
हो, तर के हो भने सबभन्दा ठुलो भनेको जनताको बल हो। जनताको बल तत्कालीन अवस्थामा कसको पक्षमा छ?
भनेपछि अब तपाईँ एउटा कुरो, यो देशमा गणतन्त्र रहँदैन।
रहनै हुँदैन, रहँदैन मात्रै होइन, रहनै हुँदैन।
होइन, अहिले देखिरहेको छ, अहिले पनि अहिले पनि देखिरहेको।
धर्मनिरपेक्ष रहँदैन। सुन्नु, म धर्मनिरपेक्ष रहँदैन, सङ्घीयता रहँदैन।
कसरी रहन्छ? आज हेर्नुहोस्, धर्मनिरपेक्षता रह्यो भने नि लेख्नु होला, केही वर्षपछि यहाँ हिन्दू हामी अल्प अल्प मतमा पर्छौँ। किनभने देखियो नि त कहाँबाट पैसा आउँदो रहेछ त, हिन्दूलाई मासेर इसाईकरण गर्ने पैसा कहाँबाट आउँछ भन्ने त त्यही जुन देशबाट आउँछ त्यही देशको चाहिँ राष्ट्रपतिले त्यही देशको सभामुखले भन्यो त।
भनेपछि अब भनौँ न यो देशमा गणतन्त्र, हिन्दू धर्मनिरपेक्ष र सङ्घीयता यो तिनवटा देश चाहिँ रहँदैन, होइन?
रहनै हुँदैन, यो रह्यो भने देश रहँदैन। हेर्नुहोस्, 26 खरबबाट सङ्घीयता अझ पनि रह्यो भने नि हेर्नुहोस् छिट्टै हामी चाहिँ यो देश हामी श्रीलङ्का हुन्छ।
भनेपछि अब तपाईँहरूको चाहिँ नवीन समझदारीको जुन एजेन्डा छ त्यो भनेको राजासहितको प्रजातन्त्र राखेर सबैको अस्तित्वलाई कायम गरेर मुलुकलाई एउटा नयाँ मार्गचित्रमा अगाडि लैजाउँ भन्ने तपाईँहरूको माग हो नि त।
हो, कायम हुने बस हो, ल्या त्यही हो, हो एकदम।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।